परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। हामी सबैका मालिक हाम्रा प्रभु येशू हुनुहुन्छ। हाम्रा प्रभु येशूले बाहेक कसैले पनि स्वर्गमा हामीलाई लान सक्दैन, यस पृथ्वीमा पवित्र बनाउन सक्दै सक्दैन। त्यसैले हामी प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू सबैजनालाई, जो जो फेसबुकमा जोइन हुनुभएको छ, जो जो युट्युबमा जोइन हुनुभएको छ, जसले डाइरेक्टली जुममा जोइन भएर हामीसँग हुनुहुन्छ, यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा हार्दिक अभिवादन गर्न चाहन्छु। जयमसिह। प्रियजनहरू हो, तपाईँलाई थाहा छ कि कोही मान्छेलाई चिन्नु पर्यो भने उसको आनी बानी बेहोरा सबै बुझेको हुनुपर्छ। यदि तपाईँले कसैलाई चिन्नुहुन्छ भने उसलाई के गरेर चिन्नुहुन्छ? उसले उसको व्यवहार, उसको चरित्र, उसको गुण, उसको अवगुण, उसको बोली, उसको वचन, उसले के गर्छ के गर्दैन, कस्तो खालको मानिस हो आदि इत्यादि सबै कुराहरू उसको आनी बानीबाट हामी बुझ्दछौँ। त्यो आनी बानीबाट बुझ्नु भनेको के हो त भन्दाखेरि एक शब्दमा भन्नुपर्दा त्यो कस्तो खालको मान्छे हो। कस्तो खालको मान्छे हो भनेपछि त्यसमा चाहिँ हामीहरू त्यसको चरित्रको कुरा गरेका हुन्छौँ, त्यसको गुणको कुरा गरेका हुन्छौँ। तपाईँले मेरो गुण कतिवटा थाहा छ? कतिजनालाई मेरो गुणहरू थाहा छ? कतिजनालाई मेरो अवगुण थाहा छ? जति मेरा गुणहरू अवगुणहरू कतिवटा छन् भन्न सक्नुहुन्छ कतिजनाले भने एकजनाले भन्न सक्छु होला मेरा गुण एउटा छ, मेरो अवगुण एउटा छ, एउटा गुण एउटा अवगुण। तपाईँ भन्नुहुन्छ। त्यो पहिला के भन्नुहुन्छ भनेदेखि मेरा गुण अवगुण कति छ भने थाहा छैन भन्नुहुन्छ, त्यो चाहिँ जिरो भयो। थाहा छैन भन्नुको मतलब तपाईँले मलाई चिनेकै छैन। अब त्यसपछि अर्कोलाई सोध्यो भने तपाईँ भन्नुहुन्छ एउटा गुण छ एउटा अवगुण छ भन्नुभयो भने के हुन्छ? तपाईँले मलाई अलिकति छस्स मात्रै चिनेको रहेछ, यसो हो कि हो कि जस्तो मात्रै। कसैले भन्छ तपाईँले मेरा गुण सय सयवटा जानेको छ, मेरा गुणहरू 100वटा निकाल्न सक्नुहुन्छ, म यस्तो गुणिलो मान्छे हो भनेर, अनि 100 अवगुण निकाल्न सक्नुहुन्छ भने यसको मतलब के हो त भन्दा तपाईँले मलाई एकदमै नजिकबाट जान्नुहुन्छ। हालेलुया, एकदमै नजिकबाट जान्नुहुन्छ। त तपाईँले मलाई मेरो धेरैभन्दा धेरै गुण र अवगुण थाहा पाउनुभयो भने तपाईँको र मेरो नजिकको सम्बन्ध रहेछ भन्ने कुरो त्यसै थाहा हुन्छ। श्रीमानको अवगुण, श्रीमानको गुणहरू श्रीमतीलाई भन्दा अरूलाई कसलाई थाहा हुन्छ र? श्रीमानको गुण र अवगुण श्रीमतीलाई भन्दा बढी अरू कसलाई थाहा हुन्छ र? हो कि होइन? यदि त्यसो हो भने हो कि होइन, तपाईँ आफ्नो श्रीमती श्रीमानसँग आफ्नो ट्राई गर्नुहोस्। तपाईँको आफ्नो श्रीमतीलाई सोध्नुहोस् मेरा गुणहरू कति छन्, कतिवटा लेख्न सक्छौ मेरा गुणहरू, ल लेखेर देखाऊ। अवगुण नलेख्नुहोस्, किनभने अवगुणलाई गुणले थिचेर झन् गुणिलो बनाइदिन्छ मान्छेलाई। त गुणलाई अवगुणले थिच्न लाउनु भयो भनेदेखि त्यो गुणहरूलाई अवगुणले थिचेर मानिस नेगेटिभ बनाइदिन्छ। त्यस कारणले अब हामी जान्छौँ गुणै गुणमा। तपाईँले मेरा गुण, तपाईँ आफ्नो श्रीमतीलाई भन्नुहोस्, ल मेरा कतिवटा गुणसम्म लेख्न सक्छौ, कतिवटा मेरा राम्रा असल चरित्र बानी लेख्न सक्छौ, ल लेख ल भनेर लेख्न भन्नुहोस्। तपाईँले पनि जति धेरै सक्नुहुन्छ त्यति धेरै लेख्नुहोस्। दुईजना दाँच्नुहोस् कसले कसको गुण कति धेरै लेख्न सक्दो रहेछ। तपाईँले चाहिँ तपाईँको श्रीमतीको गुण 10वटा लेख्न सक्नुभयो, तपाईँको श्रीमतीले तपाईँको गुण 50वटा लेख्न सक्नुभयो भने तपाईँको दिमाग ध्यान श्रीमतीमा मात्रै छैन, अन्त पनि छ। तर तपाईँको श्रीमतीले तपाईँका गुण 50वटा लेख्न सक्नुभयो भने तपाईँले 10वटा लेख्नुभयो, उहाँ 50वटा लेख्नुभयो भने 5 गुणा ज्यादा तपाईँभन्दा तपाईँको श्रीमतीले तपाईँतिर फोकस गरेर हेरेको छ। तपाईँ प्र्याक्टिस गर्नुहोस् है, यो कुरा प्र्याक्टिस गर्नुहोस्। बुवा आमामा पनि त्यस्तै हो, बाउ छोरामा पनि, आमा छोरामा, आमा छोरा बा आमा छोरी यस्तोमा पनि त्यस्तै हो। गुणहरू लेखालेख गर्नुहोस् नभनिकन, अनि त्यो एउटा अभ्यासै गर्नुहोस् तपाईँहरू, अनि थाहा हुन्छ। त्यस्तै प्रियजनहरू के थाहा हुन्छ, जति धेरै तपाईँ गुण थाहा पाउनुहुन्छ कुनै मान्छेको, त्यति धेरै तपाईँ नजिक भएको कुरा प्रष्ट हुन्छ।
त्यसैले गर्दा हामीले त्यो गर्नुपर्छ। अब हेरौँ, अब मान्छेकोबाट परमेश्वरमा जाउँ। परमेश्वरको गुण चाहिँ तपाईँलाई कतिवटा थाहा छ? कतिवटा गुण तपाईँलाई थाहा छ? परमेश्वरको कतिवटा चरित्र थाहा छ तपाईँलाई? त्यो परमेश्वर एउटा दुईटा थाहा छ भने तपाईँ र परमेश्वरसँगको सम्बन्ध टाढाको छ। तपाईँले भन्नुहुन्छ मलाई परमेश्वरको गुण अवगुण केही थाहा छैन हौ, अवगुण होइन गुण मात्रै भन्नु, अघि मैले अवगुण त उता पन्साइसकेँ। परमेश्वरको गुणहरू अथवा चरित्रहरू के के छ, कति छ त भएर भन्दाखेरि चाहिँ तपाईँले मलाई त थाहा छैन परमेश्वरको गुण कतिवटा छ, कुन्नी के के छ कुन्नी भन्नुभयो भने सुन्ने मान्छेले भनिहाल्छ तपाईँको र परमेश्वरको सम्बन्ध जिरो छ। तपाईँ क्रिस्चियन त हो तर सम्बन्ध जिरो, तपाईँ छोराछोरी त हो घरको तर सम्बन्ध जिरो, त्यस्तो किसिमको तपाईँ हुनुहुन्छ प्रियजनहरू। त्यसैले गर्दा तपाईँले जति धेरै तपाईँको मम्मीलाई सोध्नुहोस् त तपाईँको गुण कति छ, आ भनेर साध्य कति चकत छ मेरो छोराको मेरो छोरीको भने उनलाई त सबै थाहा छ नि त। उनले त तपाईँको पछाडि एकदम पल पल हेरिराखेको हुन्छ, चिनिराखेको हुन्छ। त्यस्तै हामीले परमेश्वरको गुण थाहा पाएनौँ भने हामीले परमेश्वरलाई चिने भएर भन्नु चाहिँ त्यो एउटा देखावटी मात्रै जस्तो लाग्छ। देखावटी नै हो त्यो, खासमा भन्ने हो भने चिनेकै छैन मैले प्रभुलाई। त्यसकारण प्रियजनहरू, जति धेरै तपाईँ बाइबल पढ्नुहुन्छ नि त्यति धेरै परमेश्वरको गुणहरू तपाईँ चिनेको हुनुपर्छ। चिनेको छैन तर हामी क्रिस्चियन भएको 20 वर्ष भइसक्यो, परमेश्वरको गुणै थाहा छैन, परमेश्वरको के भन्ने चरित्रै थाहा छैन, परमेश्वरको गुणहरू के हो, इङ्ग्लिसमा एट्रिब्युट्स भन्छ अथवा चरित्र अथवा क्यारेक्टर भन्छ, के हो थाहै छैन भने तपाईँ हामीले बाइबल पढेको के अर्थ लाग्यो र, के फाइदा भयो र? जो पनि म हुँ भनेर आयो भने त्यसैलाई हो भनिहाल्नुहुन्छ नि तपाईँ, किन परमेश्वरको गुण एक्ज्याक्टली थाहै छैन। थाहा नभएपछि त यही हो हो जस्तो लाग्छ, यही हो भनेर त हामी जान्छौँ झुटा शिक्षामा प्रियजनहरू। त्यसकारण परमेश्वरको गुण एकदमै थाहा पाउनु जरुरी छ। त्यसकारण हामी यो गुणहरू थाहा पाउनलाई बाइबलबाट थाहा पाउँछौँ, तर एकै ठाउँमा लेखेको छैन त्यो कुराहरू। त्यो कुरा चाहिँ परमेश्वरका गुणहरू यति धेरै छन्, ती धेरै गुणहरू चाहिँ उत्पत्तिदेखि प्रकाशसम्म पाइन्छन्, छरपष्ट भएर बसेका छन् विभिन्न ठाउँमा, आफ्नो आफ्नो ठाउँमा सुनौलो अक्षरमा बसेका छन्। अब तिनीहरूलाई वेबन ग्रुदेनले के गरेको छ त भन्दा एकै ठाउँमा ल्याएर कलेक्सन गरेर तपाईँलाई देखाइदिएको छ। कति सजिलो बाइबल पढ्नलाई, आमेन, कति सजिलो। त्यस कारणले गर्दा प्रियजनहरू, हामीले वेब एन्ड ग्रुदेनको सिस्टमेटिक थियोलोजीबाट सिस्टम सिस्टम भाग भाग गरेर भन्छु नि म, भाग भाग गरेर हामीले हेर्दैछौँ प्रियजनहरू। त्यसले गर्दा आज पनि तपाईँहरूको माझमा हिजो अस्ति पनि हामीले त्यही कुरा गरेका थियौँ, परमेश्वरको चरित्र के के छ त भन्ने बारेमा। अनि आज पनि हामी परमेश्वरकै चरित्रको बारेमा कुराकानी गर्दैछौँ। परमेश्वरको चरित्रको बारेमा कुराकानी गर्दै गर्दा हामीहरूले के कुरा गर्दैछौँ त भन्दाखेरि तपाईँलाई थाहा छ कि हामीले गर्दै गरेको कुराहरूमा चाहिँ सिस्टमेटिक थियोलोजीको क्यारेक्टर अफ गड भनेको मतलब परमेश्वरको चरित्रको सन्दर्भमा हामीले कति दिनदेखि कुराकानी गर्न थालेका छौँ। लाग्छ 40औं एपिसोडदेखि आज चाहिँ 52औं एपिसोड सकेर 53औं एपिसोडमा आइसकेका छौँ। अझै छ प्रियजनहरू, किन छ भने यो विषय तपाईँ हामी इसाईको लागि it's very very important to know them all. यी सबै जान्नको लागि तपाईँ हामीलाई एकदमै आवश्यक छ प्रियजनहरू। महत्त्वपूर्ण यति छ कि यसको व्याख्या कसरी गरौँ, त्यति धेरै महत्त्वपूर्ण छ। तपाईँ हामी सुन्न पर्छ, सिक्न पर्छ, अनि जान्न पर्छ, अनि मान्न पर्छ। त्यसैले गर्दा आज हामी अर्को परमेश्वरको गुण हेर्छौँ, अपरिवर्तनशीलता। अस्ति हामीले एउटा गुण हेऱ्यौँ, पहिलो गुण के हेऱ्यौँ भने स्वतन्त्रता हेऱ्यौँ। आज चाहिँ हामी हेर्नेछौँ अपरिवर्तनशीलता। अपरिवर्तनशीलता भनेको के जान्नुहुन्छ, के बुझ्नु भएको छ तपाईँहरूले? अपरिवर्तनशीलता भनेको मतलब त्यस्तो चरित्र जुन चरित्र कहिल्यै पनि परिवर्तन हुँदैन। तपाईँ हामी चाहिँ परिवर्तित हुन्छौँ। तपाईँ हाम्रो चरित्र कस्तो छ? परिवर्तित छ, परिवर्तन हुन्छ। आज हुन्छ भन्छौँ, भोलि हुन्न भन्छौँ। आज एक प्रकारको चरित्र देखाउँछौँ, भोलि अर्कै प्रकारको चरित्र देखाउँछौँ। तर परमेश्वरको चरित्र अपरिवर्तनशील छ, कहिल्यै परिवर्तन हुँदैन। प्रियजनहरु, यसरी परमेश्वरको गुणहरू परिवर्तन हुँदैन भन्दै गर्दा मुखले मात्र त हुँदैन भनेर सिस्टमेटिक थियोलोजी हो, त्यही पनि वेब एन्ड ग्रुदेनले लेखेको। यो इन्टरनेसनल ख्याति प्राप्त एउटा चाहिँ के भन्ने लेखक हो प्रियजनहरू। अनि यो वेब एन्ड ग्रुदेनको सिस्टमेटिक थियोलोजी पढ्न पाउनु पनि एउटा चाहिँ मलाई लाग्छ एकदम के भन्ने मौकाको कुरा हो प्रियजनहरू। त्यसले गर्दाखेरि यो सिस्टमेटिक थियोलोजी वेब एन्ड ग्रुदेनले अपरिवर्तनशीलता भन्ने परमेश्वरको जुन प्रकारको चरित्र छ त्यो चरित्रलाई अलमोस्ट बाइबलको भरिबाट मुख्यतया कहाँ कहाँबाट परमेश्वर अपरिवर्तनशील हुनुहुन्छ भन्ने बारेमा प्रमाणित गरेको छ प्रियजनहरू। कति कुरा छ, तपाईँलाई मलाई एउटा कुरो बाइबलमा खोज्नु पर्यो भने कहाँ कहाँ मात्रै भौतारिनुपर्छ त्यत्रो पुस्तकमा, तर हामीलाई एकदम सजिलो प्रकारले मेहनत गरेर यो कुरा बताएको छ। त्यसकारण मनमा नै धन्यवाद दिनुहोस् लेखकलाई। आजको च्याप्टर अस्तिको जस्तै हिजोको जस्तै च्याप्टर 11 नै हो। हामीहरू आजको भाग चाहिँ 53 मा पुगेका छौँ। अनि यो पुस्तक लेख्ने मान्छेको नाम हो वेब एन्ड ग्रुदेन। अनि त्यसपछि आएर वेब एन्ड ग्रुदेनको पुस्तकको बारेमा, अपरिवर्तनशीलताको बारेमा के लेखेको छ भन्ने कुराहरू चाहिँ हामी हेर्नेछौँ बाइबलबाट। प्रियजनहरू, अब हामी सुरु गर्नेछौँ अपरिवर्तनशीलता। अपरिवर्तनशीलता भनेको के हो रे? परिवर्तन नहुने। प्रियजनहरू, अब हेरौँ परमेश्वरको अपरिवर्तनशीलतालाई हामी निम्नलिखित प्रकारले परिभाषित गर्न सक्छौँ। कसरी परिभाषित गर्न सक्छौँ त? परमेश्वर उहाँको अस्तित्वमा, उहाँका सिद्धान्तहरूमा, उहाँका उद्देश्यहरूमा र उहाँका प्रतिज्ञाहरूमा अपरिवर्तनशील हुनुहुन्छ। प्रियजनहरू, यति भन्दैखेरि मेरो त हृदय एकदम ढुक्क फुलेर आउँछ। किन ढुक्क फुलेर आउँछ थाहा छ? परमेश्वर अपरिवर्तनशील हुनुहुन्छ केमा? म छु भनेपछि उहाँ हुनुहुन्छ, किनभने उहाँले बोलेको कुरो परिवर्तनै हुँदैन। उहाँको अस्तित्व पूर्णतया छ। उहाँका सिद्धान्त, उहाँले जे भन्नुभएको छ सिद्धान्तहरू, त्यो सिद्धान्त अपरिवर्तनशील छ। अब त्यो लेख्ने कुरा आउँदैन। फेरि उद्देश्य पनि, प्रतिज्ञाहरू पनि के छन् त भन्दा तपाईँलाई मलाई, त्यही भएर म भन्छु नि, हाम्रा परमेश्वरले हामीलाई स्वर्गमा लाने प्रतिज्ञा नै गर्नुभएको छ। त्यो अनचेन्ज, के चेन्ज हुँदैन कहिले पनि, त्यो चेन्जै नहुने हो, किनभने परमेश्वर अपरिवर्तनशील हुनुहुन्छ यी कुराहरूमा। तर पनि परमेश्वर क्रियाशील चाहिँ हुनुहुन्छ है। फेरि परमेश्वर परिवर्तनशील अपरिवर्तनशील त हुनुहुन्छ, परमेश्वर अपरिवर्तनशील त परमेश्वर परिवर्तन हुनुहुन्न। उहाँको के भने प्रतिज्ञामा, उद्देश्यमा, सिद्धान्तमा, परमेश्वरको वचनमा जे कुरो लेखिएको छ। कतिपय अवस्थामा हाम्रो नेताहरूलाई हामी बोलेको सुन्छौँ नि संसद भवनमा, तपाईँले सुन्नुहुन्छ सुन्नुहुन्न, म अलिअलि समाचार पनि हेर्छु, सुसमाचार ज्यादा हेर्छु, समाचार अलिक कम्ती हेर्छु। उनीहरूले के भन्छ भनेदेखि संविधान संशोधन गर्न पाइन्छ, पाइन्छ, यो बाइबल होइन भन्छन् के। यो बाइबल हो र संविधानै हुन नसक्ने? यसको मतलब उनीहरूलाई पनि थाहा रहेछ, उनीहरूलाई पनि थाहा रहेछ बाइबलमा जे कुरा अक्षरहरू शब्दहरू लेखिएका छन् त्यो कहिल्यै पनि संशोधन हुन सक्दैन, त्यो फिक्स is fix. नेपालको संविधान त आज एउटा लेख्यो, भोलि अर्को लेख्छ, पर्सि अर्को लेख्छ, त्यो गर्न सक्छ, नो प्रब्लम। तर बाइबलमा लेखिएका शब्दहरू कहिल्यै पनि परिवर्तन हुन सक्दैनन्, हुँदैनन्, किनभने यो अपरिवर्तनशील छ। किनभने परमेश्वरका वचन जहिले पनि के हुन्छ? अपरिवर्तनशील छ। अर्थात् यो कहिल्यै पनि तलको माथि हुँदैन, दायाँको बायाँ हुँदैन, 20को 19 हुँदैन, यो जस्तो छ त्यस्तै छ। त्यसकारण हामीले जस्तो बाइबलमा छ त्यस्तै अध्ययन गर्नुपर्छ, जस्तो छ त्यस्तै बुझ्नुपर्छ, दायाँ बायाँ बुझ्न हुँदै हुँदैन। प्रियजनहरू, कति एकदम एउटा एक किसिमले भनौँ खतरनाक छ नि, होइन? खतरनाक भनेको एकदम आशा योग्य छ नि। उहाँको दिएको प्रतिज्ञा पनि परिवर्तनशील हुँदैन। र आजभन्दा अगाडि अब्राहमसँग दिनुभएको, हजारौँ वर्ष अगाडि परमेश्वरले अब्राहमसँग गर्नुभएको प्रतिज्ञा के अहिले मेटियो त? नेभर, कदापि होइन। त्यो त्यही छ। त्यो परमेश्वर चाहिँ अहिले अब्राहमसँगको परमेश्वर, अब्राहम त मरिसक्यो, अनि त्यो परमेश्वर पनि त्यो बेलामा अब्राहमकै उमेरमा अलिकति 1-2 वर्ष जेठो हुनुहुन्थ्यो होला। अनि अहिले अब्राहम त मरिसक्यो, हजार वर्ष बितिसक्यो, परमेश्वरको त दारी जुङ्गाले पुरै पुरिएको होला त बुढो भएर, होइन? नेभर, होइन। परमेश्वर जस्तो त्यो बेलामा हुनुहुन्थ्यो त्यस्तै अहिले पनि हुनुहुन्छ, जस्तो आदिमा हुनुहुन्थ्यो त्यस्तै अहिले पनि छ। जस्तो परमेश्वरको उद्देश्य हामीहरूको मानिसहरूको लागि राखिदिनु भएको थियो त्यस्तै अहिले पनि छ। त उहाँको कोही चेन्ज हुँदैन। उहाँले जे राख्नुहुन्छ त्यो एकदमै के त भन्दाखेरि पर्फेक्ट गरेर राख्नुहुन्छ, त्यसमा कुनै मिस्टेक हुँदैन। तब त परमेश्वर। तर त्यति हुँदा हुँदै परमेश्वर चाहिँ क्रियाशील हुनुहुन्छ। क्रियाशील भनेको काममा व्यस्त हुनुहुन्छ। उहाँले संवेगहरू अनुभूति गर्नुहुन्छ। अनुभूति भएछ, अनुभूति गर्नुहुन्छ। अनुभूति भनेको अनुभव गर्नुहुन्छ। संवेगहरू भनेपछि दुःखम, सुखम, खुसी, आनन्द, राम्रो, रमाइलो, रमाहट। हिजो हामी कुरा गर्दैनौँ नि रमाहट। रमाहटमा पनि उहाँ चाहिँ एकदमै रमाहट मान्नुहुन्छ। उहाँले त्यो के भने अनुभूति गर्नुहुन्छ। उहाँ चाहिँ खुसियालीको अनुभूति पनि गर्नुहुन्छ। आवेग अथवा भावनामा पनि उहाँले के गर्नुहुन्छ त भन्दाखेरि महसुस गर्नुहुन्छ, किनभने उहाँ क्रियाशील हुनुहुन्छ। परमेश्वर कहिल्यै परिवर्तन हुनुहुन्न, तथापि उहाँ हरेक दिन काम गरिरहनु भएको छ। किन बाइबलले भन्छ परमेश्वर कहिले के गर्नुहुन्न? उँघ्नुहुन्न, सुत्नुहुन्न, आराम गर्नुहुन्न, जहिले पनि क्रियाशील हुनुहुन्छ। त्यस्तै परमेश्वरको वचन पनि क्रियाशील छ। उहाँ अपरिवर्तनशील हुँदाहुँदै पनि उहाँ क्रियाशील हुनुहुन्छ। प्रियजनहरू, उहाँ क्रियाशील हुँदै हुनुहुन्छ भन्ने कुरा गर्दै गर्दा उहाँको प्रतिज्ञा परिवर्तन गर्ने होइन, उहाँका उद्देश्य परिवर्तन हुने होइन, उहाँका सिद्धान्त, उहाँको अस्तित्व परिवर्तन हुने होइन। उहाँ जिउका त्युँ हुनुहुन्छ, तर पनि हाम्रो लागि निरन्तर काममा हुनुहुन्छ प्रियजनहरू। त्यसैले गर्दा चाहिँ के भनेदेखि विभिन्न प्रकारले अनुभूति गर्नुहुन्छ परमेश्वरले। परमेश्वरको यो गुणलाई के भनिन्छ? अपरिवर्त्यता अथवा इम्युटेबिलिटी पनि भनिन्छ। तपाईँले भन्न सक्नुहुन्छ इम्युटाबिलिटी भनेको के हो? परिवर्तन नहुने क्षमता, परिवर्तन, अपरिवर्त्यता अथवा परिवर्तन नहुने क्षमता। त्यसका हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ रे? एकदमै परिवर्तन नहुने, अर्थात् न बुढो हुने, न तन्देरी हुने, न जवान हुने, जस्तो हुनुहुन्थ्यो आदिमा उहाँको अस्तित्व हुँदाखेरि त्यस्तै अहिले पनि हुनुहुन्छ, पछि पनि त्यस्तै हुनुहुनेछ प्रियजनहरू। त्यसैले यसको फाइदा के छ त? हामी अब फाइदाको अलिकति कुरा पनि गरौँ त। फाइदा अलिकति के छ त? यहाँ अलि अर्कै टपिक आयो। फाइदा अलिकति के छ त भन्दाखेरि अब परमेश्वर अपरिवर्तनशीलता हुनुहुन्छ भनेर हामीले जान्दै गर्दा यसबाट हामीले फाइदा के लुट्न सक्छौँ त? भरपुर फाइदा हुन सक्छ प्रियजनहरू, भरपुरी, एकदम भरपुरी। हाम्रा परमेश्वर कहिले कुन रूप कहिले कुन रूप हुँदैन। हाम्रा परमेश्वर बहुरूपिया होइन, एक रुपियाँ हो। कस्तो रे? एक रुपियाँ। कस्तो? हाम्रा परमेश्वर एक रूपी, एक रूपी भनेको एउटै हो, भनेको मतलब उहाँको चरित्र जे थियो त्यही छ, त्यही हुनेछ। तपाईँ हामी स्वर्गमा जाँदा कसरी चिन्छौँ त भन्दा ए यही हो परमेश्वर भनेर चिन्छौँ। न त त्यहाँ त उस्तै उस्तै त थुप्रो होलान्। परमेश्वर सिंहासनबाट ओर्लिएर कतै घुम्न जानुभएको रहेछ भनेदेखि त स्वर्गदूत जस्तै देखियो भनेदेखि त अनि नचिन्ला, नचिन्ला। तर अब हामीले त चिन्नु पर्यो नि त। कसरी चिन्ने त? परमेश्वरको सम्पूर्ण कुराहरू कस्तो चरित्रको हुनुहुन्छ, कस्तो खानुहुन्छ पिउनुहुन्छ भने जस्तै, के बोल्नुहुन्छ, कस्तो बोल्नुहुन्छ, कसरी हिँड्नुहुन्छ भनेको जस्तै, जस्तो म यसो निहुरेर हिँड्छु अनि तपाईँ मलाई पछाडिबाटै चिन्नुहुन्छ, यसो घाँटी निहुराएर हिँड्छु म, अनि त्यही भएर मेरो घाँटी दुखिरहन्छ। अनि कसरी हिँड्नुहुन्छ परमेश्वर? मलाई पछाडिबाट हिँडेको देख्यो भने तपाईँ चिनिहाल्नुहुन्छ। अन्त अनि किनभने त्यस्तो गरेर बानी के बानी, आफ्नो बानी छ नि। त्यस्तै गरी हामीले परमेश्वरका बानीहरू सबै थाहा पाएनौँ भने उहाँको चरित्र थाहा पाएनौँ भन्ने अर्थ लाग्छ। चरित्र थाहा पाएनौँ भनेदेखि उहाँलाई हामी स्वर्गमा जाँदै गर्दा कसरी बाटोमा अरू नै कसैले मै हुँ परमेश्वर भन्यो भने हो कि क्या भनेर हामी त्यतातिर लाग्न बेर लाग्दैन, बेर लाग्दैन।
किनभनेदेखि तपाईँले उहाँकोलाई उहाँको चरित्रबाट चिन्नु भएकै छैन भने उहाँको चरित्र एउटै छ। अहिले बाइबलमा लेखिएको चरित्र जे छ नि हाम्रो परमेश्वरको, त्यही नै छ र त्यही नै हुनेछ। भनेपछि तपाईँले आफ्नो परमेश्वरको वचनबाट तपाईँले त्यो वचनलाई खानुहोस्। खाएर दिमागमा राखेको त दिमाग त मरिहाल्छ प्रियजनहरू। हेर्नुहोस् है, फेरि बाइबल पढ्नेको कुरा फरक छ। बाइबल पढ्ने मान्छेले त दिमागमा बाइबल राख्छ, कण्ठै हुन्छ उसलाई, धेरै पटक पढेको छ, तर उसको हृदयमा चाहिँ त्यो खुराक पुगेको छैन भने उसको हृदयको आँखा खुलेको हुँदैन। जब उसको हृदयको आँखा खुलेको हुँदैन भने ऊ हृदयबाट चाहिँ केही जानेको हुँदैन, तर दिमागबाट मात्रै जानेको क्रिस्चियन हुन्छ प्रियजन। दिमागले जान्छ, जानेको हुन्छ, हृदयले जानेको हुँदा आत्मामा त्यो पुगेको हुँदैन, महसुस गरेको हुँदैन। आत्माको खुराकी हो नि त परमेश्वरको वचन, दिमागको होइन। तपाईँले कति म बाइबल कण्ठ गरेको छु भनेर भन्नुभयो भने तपाईँले आफ्नो दिमागलाई बाइबल खुवाउनु भएको छ, दिमागी खुराक हो त्यो। दिमागी खुराक जसले बाइबल कण्ठ गर्छ, दिमागी खुराक हो, हृदयमा पुगेको छैन, हृदय परिवर्तन भएको छैन भने आत्मामा परिवर्तन भएको छैन। आत्मामा परिवर्तन भएको छैन भने अब भन्नुहोस् के चाहिँ जिउँदो जान्छ त हामी मरेपछि? दिमाग जान्छ कि आत्मा जान्छ? दिमागमा मात्रै भर्नु हो भने यो दिमाग चाहिँ कहाँ जान्छ त? यो त तपाईँको शरीर सँगसँगै खाडलमा जाने हो। त के चाहिँ उडेर जान्छ त? आत्मा उडेर जान्छ। आत्माले के बोकेर जान्छ त? आत्माले केही न केही कोसेली त बोकेर जान्छ होला नि। चम्किँदै जान्छ कि कालो हुँदै जान्छ थाहा छैन, केही न केही त बोकेर जान्छ होला नि आत्मा। हो, त्यो आत्मामा परमेश्वरको वचन भरिपूर्ण छ। अर्थात् परमेश्वरको चरित्रहरू कस्तो छ भन्ने कुराहरू त्यो आत्मामा खुराकी दिएर आत्मामा पूर्णता छ भने तपाईँ हामी जाने बित्तिकै त्यो आत्माले देखिहाल्छ कि यो चरित्र मैले बाइबल पढ्दाखेरि यो चरित्रले मेरो आत्मालाई खुवाएको थियो, त्यसकारण यही नै परमेश्वर हुनुपर्छ भनेर तपाईँले ट्याक्कै थाहा पाइहाल्नुहुन्छ। त्यसकारण परमेश्वरको चरित्र थाहा पाउनुपर्छ। अस्ति एउटा स्वतन्त्रता थियो भने अर्को अपरिवर्तनशीलता। त्यस कारणले हामी भरपुर फाइदा उठाउन सक्छौँ यदि हामी उहाँको चरित्र जान्यौँ भने। जानेनौँ भने त हामी ठगिन्छौँ प्रियजनहरू। परमेश्वरले ठग्ने पनि होइन, पास्टरले पनि ठग्ने होइन, आफै ठगिन्छौँ प्रियजनहरू। अनि त्यहाँनिर बाबुआमाले त भनेको छ यहाँ आगो छ, आगोमा हात नहालै पोल्छ भनेर ऊ गयो। आफू तपाईँ आगोमा हात हाल्नुहुन्छ भनेदेखि तपाईँलाई नपोलेर कसलाई पोल्छ त? पोल्छ नि। त्यस कारणले गर्दा प्रियजनहरू, हामीले एकदम सिरियस भएर अहिलेको जमानामा एकदमै परमेश्वरको वचनभित्र हामी डुबेको हुनुपर्छ ताकि परमेश्वरको चरित्रहरू हामीले जान्न सकौँ। प्रियजनहरू, अब यसपट्टि हामी हेरौँ, धर्मशास्त्रमा भएको परमेश्वर परिवर्तनशील हुनुहुन्न, अपरिवर्तनशील हुनुहुन्छ भन्ने कुराको प्रमाण चाहिँ हामीले त्यसै मुखले भनेर त मात्रै त भएन, धर्मशास्त्रमै भएको हुनु पर्यो प्रमाण, नत्र भनेदेखि त हामी त मान्दैनौँ, झुटा शिक्षा हुन्छ प्रियजनहरू। किनभनेदेखि बाइबल एक्सप्लेन्स बाइबल भन्ने कुराहरू त मैले तपाईँलाई कतिचोटि सुनाएको छु नि। बाइबलले बाइबललाई नै प्रमाणित गर्नुपर्छ, बाइबलले बाइबललाई नै के गर्नुपर्छ त भन्दा व्याख्या गर्नुपर्छ। हामीहरू त यताको यता छ, यताको यता छ, यहाँ मिलेको छ त्यसकारण हो है भनेर भन्ने मात्रै हो प्रियजनहरू। हामी त्यो बाइबलमा लेखिएको भन्दा दायाँ बायाँको कुरा गऱ्यौँ भने हामी झुटा शिक्षा हुन्छ प्रियजनहरू। त्यस कारणले गर्दा बाइबलमा हामी धर्मशास्त्रमा भएको परमेश्वर अपरिवर्तनशील हुनुहुन्छ भन्ने कुराको प्रमाण चाहिँ कहाँ छ त भन्दा 102 भजन सङ्ग्रहमा हामी हेऱ्यौँ भने पृथ्वी र आकाश जस्ता वस्तुहरू जसलाई हामी स्थायी भनी सोच्न सकौँला र परमेश्वर बीच तुलना गरिएको पाउन सक्छौँ, भजनकारकले भन्छ। भनेको मतलब 102 के भनिएको रहेछ त भन्दा पृथ्वी र आकाश जस्ता वस्तुहरू जसलाई हामी स्थायी भनी सोच्न सकौँला र परमेश्वर बीच तुलना गरिएको पाउन सक्छौँ। भनेपछि भजनकारकले चाहिँ के भन्छ त? आकाश र पृथ्वीलाई परमेश्वरसँग तुलना गरिएको छ भन्दैछ। यहाँ के भन्छ? आदिकालमा भजन सङ्ग्रह 102 को 25 देखि 27 सम्म पढ्न लागेको छु मैले। परमेश्वर परिवर्तनशील अपरिवर्तनशील हुनुहुन्छ भन्ने कुरालाई लिएर आदिकालमा तपाईँले पृथ्वीको जग बसाल्नुभयो। कसले? परमेश्वरले। स्वर्ग तपाईँकै हो, बाउली तपाईँकै स्वर्ग बसाल्नुभयो, स्वर्ग तपाईँकै बाउलीको कृति हो, तिनीहरू नष्ट हुनेछन् तर तपाईँ रहनुहुनेछ। हेर्नुहोस् है, यहाँनिर कुरो कस्तो छ? स्वर्ग तपाईँकै हो, आकाश तपाईँकै हो, पृथ्वी तपाईँकै हो, पृथ्वीको जग तपाईँको, तपाईँको पाखुरा बाउली बने पाखुराले बनाएको कीर्ति हो। यी सबै नाश भएर जानेछन्, तर तपाईँ चाहिँ रहनुहुनेछ। वाह, कस्तो होला त। तिनीहरू नष्ट हुनेछन् तर तपाईँ रहनुहुनेछ। तिनीहरू सबै वस्त्र चाहिँ थोत्रा भइजानेछन्, लुगा फेरे चाहिँ तपाईँले तिनीहरूलाई फेर्नुहुनेछ र ती फालिनेछन्, तर तपाईँ त एकै नाशको हुनुहुन्छ र तपाईँको वर्षहरूको अन्त्य नै हुँदैन। यो चाहिँ के भनेदेखि पदहरू कण्ठ गर्नु जरुरी पनि छ। कसरी चाहिँ हामी परमेश्वर अपरिवर्तनशील हुनुहुन्छ भनेर भनेको छ भन्ने कुराहरू। यो पदले के भन्छ त भन्दा सम्पूर्ण कुरा नाश भएर जान्छ, सम्पूर्ण कुरा नाश भएर जान्छ, तर परमेश्वर कहिले नाश हुँदैन। अब हेर्नुहोस् है, उसै बाइबल नाश हुन्छ कि हुँदैन त? बाइबल सम्पूर्ण पृथ्वी, स्वर्ग, पृथ्वी, समुद्र सबै नाश भएर जाँदा बाइबल चाहिँ नाश हुन्छ कि हुँदैन त? तपाईँ अब सोच्नुहोस्, बाइबल चाहिँ तपाईँको घरमा भएको बाइबल चाहिँ नाश हुन्छ कि हुँदैन? अब त्यो सोच्नु पर्यो। भनेको मतलब के भने बाइबल भनेको के हो? बाइबल भनेको तपाईँले एउटा पुस्तक भन्नुभयो होला, but it's not a book, it's a book, but it's not a book. यो पुस्तक हो तर यो खासमा पुस्तक होइन। यो के हो त भन्दा परमेश्वरको वचन हो। परमेश्वरको वचन चाहिँ भनेको के हो त भन्दा प्रभु येशू हो। आमेन। परमेश्वरको वचन भनेको चाहिँ प्रभु येशू हो। यदि परमेश्वरको वचन प्रभु येशू हो भने र त्रिएक परमेश्वरमा एउटै परमेश्वर हो भने, त्रिएक परमेश्वरको प्रभु येशू एउटा भाग हो भने, अनि परमेश्वरको प्रभु येशू कहिले नाश हुन्छ, नष्ट हुन्छ? कहिले हुँदैन। यसको मतलब प्रभु येशूले दिएको वचन कहिले नष्ट हुन्छ? बाइबल नष्ट हुन सक्छ प्रियजनहरू, किताब जलिन सक्छ, च्यातिन सक्छ। मानिसहरूले किताब च्यातेर, बाइबल च्यातेर मैले क्रिस्चियनलाई जितेँ भन्ने ठान्छन्। त्यो होइन, त्यो त एउटा किताब मात्रै हो प्रियजनहरू, किताब मात्रै हो। तर परमेश्वरको वचन कहिले नाश हुने छैन। परमेश्वरको वचन कहिल्यै नाश हुने छैन। कति विगतमा मानिसहरूले नाश हुन पार्न खोजे, कहिल्यै नाश हुन सकेन। कहिले अब त नाश हुने सम्भावनै छैन। तर लास्ट लास्टको दिनमा प्रियजनहरू हो, तपाईँलाई भनिदिउँ, लास्ट लास्टको दिनमा चाहिँ परमेश्वरको जो वचन मानिसहरूले नपाएर, परमेश्वरको वचन नपाएर, परमेश्वरको वचन पढ्नलाई खोजेर अनिकालै लाग्नेछ। परमेश्वरले ती सबै वचनहरू छाप्न बन्द गरिदिनु हुनेछ। लास्टमा परमेश्वरको वचन अहिले तपाईँ हामीहरू बाइबललाई एकदम यता र उता फालेर बस्छौँ, कहाँ रहेछ तपाईँको बाइबल? बाइबल मण्डलीमा जान्छौँ, तीन भुइँमा थचक्क राखिदिएको हुन्छ, त्यसैमाथि नाच्दै हिँड्छौँ, बच्चाहरू पनि त्यसैलाई खेलाइरहेको हुन्छ, त्यसैभित्र कोर्ने च्यात्ने आदि इत्यादि। तर एक दिन आउनेछ प्रियजनहरू हो कि परमेश्वरको वचन कहीँ पनि बाइबल पाउने छैन र त्यसको लागि मानिसहरू त्यो बाइबललाई एकचोटि पढ्नको लागि तडपिनु पर्ने अवस्था हुन सक्छ। त्यस्तो अवस्थामा परमेश्वरले भन्नुहुन्छ, तँलाई प्रशस्त बाइबल हुँदा त फ्याँकिस्, अब तैँले पाउने छैनस्, छुन पनि पाउने छैनस्। अब त त्यो केही व्यक्तिको हातमा मात्रै रहनेछ, क्राइसिस हुनेछ परमेश्वरको वचन। किन त भन्दा धेरै मानिसहरूलाई परमेश्वरको वचन अनुसार हिँड्नलाई फुर्सदै छैन। All people are busy right now. अहिलेको समयमा तपाईँ किन सङ्गतिमा आउनु भएन भाइ भन्दाखेरि म बिजी छु, म बिजी छु। म पनि भन्दै थिएँ अघि भर्खर एकजना भाइलाई भन्दै थिएँ, म बिजी छु भाइ भन्दै थिएँ। यो बिजी भन्ने शब्दले अहिले तपाईँ र मलाई गाँजेको छ प्रियजनहरू, गाँजेको छ। म बिजी छु भन्दै भन्दा गर्दा बेला बेला म अलि यता दायाँ बायाँ पनि त जान्छु नि म, थोरै 5-7 मिनट, तर नन स्टप त काम गरेको हुँदैन, तैपनि बिजी छु भनिराखेको हुन्छु। कति मानिसहरू त सङ्गतिको टाइममा पनि बिजी, त्यही बेलामा अरू त्यही सङ्गतिकै बेलामा कोही माइत जानलाई जुर्छ, कसैलाई त्यही सङ्गतिको बेलामा चाहिँ के भनेदेखि भोज खान जानलाई जुर्छ, कसैलाई त्यही सङ्गतिको बेलामा चाहिँ अगाडि र अघिल्लो र पछिल्लो दिन हुँदैन, त्यही सङ्गतिको दिनमा चाहिँ के भनेदेखि खोकी लागेको छ, भोलि जान मिल्दैन आजै जानुपर्छ भनेर त्यही सङ्गतिको दिन जान मिल्छ, अरू दिन मिल्दैन जान। त्यही सङ्गतिको मिटिङ पर्छ, त्यही सङ्गतिलाई छोडेर सङ्गतिलाई मिटिङलाई छोड्न मिल्दैन, सङ्गतिलाई मेरो मिटिङ छ नि त, त्यही भएर सङ्गतिमा चाहिँ आउन पाइनँ क्या भन्छ क्या हामी, कस्तो आनन्द। मेरो चाहिँ के भने लुगा धुनु छ, त्यही भएर म सङ्गतिमा आउन पाइनँ क्या। ल अब हेर्नुहोस् त, लाज भयो कि भएन? अब सङ्गति भनेको के हो? परमेश्वरसँगको भेटघाट भनेको के हो? बुझ्नु छैन। हामीहरू त्यस्ता छौँ क्या कतिपय मानिसहरू। त्यसले गर्दा हामी चाहिँ के गर्छौँ भने यस्तो मानिसहरूलाई पछिका दिनहरूमा बाइबल पाउँदै पाएन भने के हुन्छ? कतिपय हामीहरू त रमाउँछ, बाइबल पढ्नु त परेन कमसेकम, ठिक छ, गुड गुड गुड। कतिजना त तडपिनेछ प्रियजनहरू। जो जो तडपिनेछ उनीहरूलाई परमेश्वरले हेर्नुहुनेछ, जो जो तडपिने छैन उनीहरूलाई पनि परमेश्वरले हेर्नुहुनेछ। आज बिहान जुन एउटा प्रश्न सोधिएको थियो त्यसको उत्तर दिउँला भन्दा भन्दै पछि भुसुक्कै बिर्सेछ। सामाको उदाहरण थियो, सामा र गहुँको। अनि त्यसमा भनिएको थियो सामा र गहुँको उदाहरणमा सामा चाहिँ के भनेदेखि गहुँमा चाहिँ सामा चाहिँ छरिएको रहेछ, रातिको शत्रुले राति आएर छर्दैछ। रातिको शत्रु भनेको के हो? दियाबलस होइन। दिउँसोको किसान भनेको के हो? प्रभु येशू। प्रभु येशूले दिउँसो चाहिँ बिउ छर्नुभयो, रातिको दियाबलसले आएर त्यसमा चाहिँ के गर्दैछ भन्दा बराबर उनीहरूको सबैको बिउको चाहिँ के भने बिरुवा भइसकेको रहेछ, त्यसको फेद फेदमा सबै सामा छर्दैछ। अनि काम गर्नेहरूले देखे, काम गर्नेहरू भनेको को? स्वर्गदूतहरू हो। काम गर्नेहरूले देखे अनि उखाल्थ्यो, यहाँ त यस्तो पो रहेछ, तपाईँले त यस्तो रोपेको होइन, उखाल्थ्यौँ भन्दा होइन, अब उखाल्न त उखाल्न हुन्थ्यो, तर के गर्नु, त्यसलाई उखाल्दाखेरि आफ्नो गाउँै उखालिएला, त्यस कारण हुन्थे अब अलि फल्न दे, गाउँ फल्न दे, अनि जब फसल गर्ने बेला हुन्छ त्यसलाई चाहिँ अनि पहिला निमोठेर फालौँला, अनि त्यसपछि फसल निकाल गरौँला भनेपछि के हो? अन्त्यको दिनको यस्तो किसिमले न्याय हुन्छ भनेको। त्यहाँनिर क्रिस्चियन र नन क्रिस्चियन कहाँ छन् त? ती चर्चको बारेमा कुरा गरेको हो कि होइन? चर्चभित्र भन्दा त्यहाँ चाहिँ भनिएको छ, एउटा शब्द चलाएको छ संसार। संसार भनेको त्यसलाई ग्रिक भाषामा कस्मस भनिन्छ। कस्मस भनेको संसार भनेको ठुलो क्षेत्र। ठुलो क्षेत्रमा त्यो हुन्छ भनेपछि संसारभरि जहाँ क्रिस्चियन छ त्यहाँ सामा हुन्छ, जहाँ गाउँ त्यहाँ सामा, जहाँ क्रिस्चियन त्यहाँ त्यसको विरोधी, जहाँ क्रिस्चियन त्यहाँ त्यसको विरोधी, जहाँ क्रिस्चियन त्यहाँ शैतान, शैतानिक शक्ति। क्रिस्चियन, तपाईँ क्रिस्चियन हुनुहुन्छ राम्रो भने तपाईँको फेदमा आएर शैतानिक शक्तिले जरामा आएर तपाईँको जरा पर मलाई उखल्यो भने तपाईँलाई पनि उखलेर लान्छु भनेर बसेको हुन्छ। अनि त्यो मण्डलीभित्रको कुरा गरेको होइन, त्यो चाहिँ संसारभरि त्यस्तो हुन्छ भन्ने कुरा गरेको हो। कतिजनाले यो मण्डलीभित्र पनि यो मिल्ने भएको हुनाले यसको चाहिँ के भने यसको चाहिँ अर्थ मण्डलीभित्र पनि लाग्छ, तर त्यहाँ चाहिँ भन्न खोजेको सारा संसारभरि यस्तो हुन्छ भन्न खोजेको। यसकारण प्रियजनहरू, नष्ट हुने कुरालाई भन्छु है म, सबै कुरो नष्ट हुन्छ तर परमेश्वरको वचन नष्ट हुँदैन, परमेश्वरको वचन। त्यसैले हामी हेर्दछौँ त भन्दाखेरि आकाश र पृथ्वी सृष्टि गरिनुभन्दा पनि पहिला परमेश्वर हुनुहुन्थ्यो र तिनीहरू नष्ट गरिसकेपछिको धेरै समयपछिसम्म उहाँ रहिरहनुहुनेछ। आकाश र पृथ्वी नष्ट सृष्टि गर्नुभन्दा पहिला को थियो? परमेश्वर हुनुहुन्थ्यो। आकाश र सृष्टि नष्ट के भन्छ सृष्टि गर्नुभन्दा अगाडि परमेश्वर हुनुहुन्थ्यो। यो सम्पूर्ण नष्ट गरिसकेपछि पनि धेरै समयसम्म अनन्त अनन्तसम्म परमेश्वर रहिरहनुहुन्छ। प्रियजनहरू, परमेश्वरले विश्वलाई परिवर्तन गराउनुहुन्छ, तर यस परिवर्तनको तुलनामा उहाँ उही नै हुनुहुन्छ। फेरि पनि सुन्नुहोस् है, परमेश्वरले विश्वलाई के गर्नुहुन्छ त भन्दा परिवर्तन गराउनुहुन्छ। आज विश्व कस्तो थियो भोलि अर्कै बनाइदिनुहुन्छ, तर स्वयं परिवर्तन गर्न सक्ने ईश्वर चाहिँ उस्ताको उस्तै हुनुहुन्छ। प्रियजन, कति अचम्म। तपाईँ यसो विचार गर्नुहोस्, मनन गर्नुहोस् है परमेश्वरको वचनमा। जति मनन गर्यो त्यति शान्ति र आनन्द तपाईँले पाउनुहुनेछ। परमेश्वरले विश्वलाई, तपाईँले हेर्नुहोस् त विश्वमा अहिले के छ, तब कति परिवर्तन भइसक्यो। आजभन्दा 10 वर्ष अगाडि भन्दा अहिले कति चेन्ज भइसक्यो विश्वमा। खाने, पिउने, बस्ने, हिँड्ने, उठ्ने, यी सम्पूर्ण कुराहरू कति परिवर्तन भइसक्यो। रात एक गुणा के भन्छ, दिन एक गुणा रात चौगुणा गरेर वृद्धि भइरहेको छ। हेर्नुहोस्, मैले अघि भन्दै थिएँ, यहाँ परेवा छन्, त्यो परेवालाई उदाहरण दिएर भन्दै थिएँ कसरी उड्छ अघि भनेर। अनि तिनीहरूको पखेटा हेर्दै थियौँ हामीहरू। त्यही पखेटा हेरेर त बल्ल बल्ल मान्छेले प्लेन बनाएको हो नि।
प्लेन बनाउने सिस्टम परमेश्वरले चराद्वारा मानिसहरूलाई तिमीहरूको कान छ भने, तिमीहरूको दिमाग छ भने यहाँ हेरेर गर है भनेर पहिले नै जमानामा करोडौँ लाखौँ हजारौँ वर्ष अगाडि परमेश्वर दिइसक्नु भएको होइन त? जहाज पहिला कसले बनायो त? उसो भए परमेश्वरले होइन त? जहाजको सिस्टम दिएको कहाँबाट हो? चराबाट होइन? वैज्ञानिकले के चाहिँ पत्ता लगाए परमेश्वरले नदिएको कुरामा? केही त छैन प्रियजनहरू, केही नै छँदै छैन, जिरो। जे भएको छ त्यसैलाई ए यता रहेछ र उता रहेछ भनेर भन्ने त हुन्, त्यही पनि कतिले गल्ती गरी पठाउँछन्। तर त्यो परमेश्वर जसले यो संसारलाई तपाईँ हेर्नुहोस् कहाँदेखि कहाँसम्म पुर्याउनु भयो परिवर्तन गरेर। तपाईँको छोराछोरीहरू हिजो अस्ति बाउलाले चाहिँ सिगान सिगान ठ्यास्स ठ्यास्स पार्दा स्कुल गएका, केही भविष्य छैन यिनीहरूको भनी ठान्नु भएको थियो। तपाईँले अहिले कहाँ पुगे तिनीहरू? अस्ट्रेलिया पुगे, क्यानाडा पुगे, अमेरिका पुगे, फर्र इङ्ग्लिस बोल्न सक्ने भए, संसारका मानिसहरूसँग कुरा गर्न सक्ने भए, सात समुद्र पारी गए पनि तपाईँसँग एकैछिनमा मम्मी भन्न सक्ने भए, तपाईँभन्दा कति ठुला भए, कति धेरै पैसा कमाउन कहाँदेखि कहाँसम्म पुगिरहेछ संसार प्रियजनहरू। यो कसले गरेको? वैज्ञानिकले? नेभर। परमेश्वरले पहिला नै त्यो दिनुभएको छ। यसमा परमेश्वरले विश्वलाई कति परिवर्तन गराउनुहुन्छ हेर्नुहोस् त, कति परिवर्तन गराउनुहुन्छ। तर उहाँ चाहिँ जिउका त्यही। किन जिउका त्यही हुनुहुन्छ? परमेश्वर पनि परिवर्तन हुनुभयो भने चाहिँ के हुन्छ नि हामीलाई? परमेश्वर चाहिँ के भनेदेखि अघि मैले के भनेको थिएँ भने परिवर्तन हुनेलाई बहुरूपिया। बहुरूपिया भनेको के हो? बहुरूपिया भनेको के चाहिँ बहुरूपिया भएर आउँछ? हेर्नुहोस् है, शैतान चाहिँ बहुरूपी भएर आउँछ, कहिले बाघ भएर आउँछ, कहिले कुकुर भएर आउँछ, कहिले चाहिँ के भएर आउँछ, आउँछ न बहुरूपी। तर परमेश्वर जस्ताको तस्तै हुनुहुन्छ। किन? उहाँको चरित्र एउटै छ। किन? ताकि तपाईँ हामी जाँदाखेरि यहाँ जस्तो परमेश्वर भनेर सिकेका छौँ त्यहाँ पनि त्यस्तै देखेपछि हामी आनन्द हुन्छ, यही हो परमेश्वर, गएर ट्याक्कसँग पाउमा परिहाल्नलाई हामीलाई भुल हुन सक्दैन। तर तपाईँ हामीले परमेश्वरको चरित्र थाहा पाएनौँ भने के हुन्छ भने कुन चाहिँ हो, कुन चाहिँ हो, न चाहिँ के भनेदेखि कपालवाला हो, न लामो दारीवाला हो, न सेतो कपडावाला हो, न सेतो कपडामा रातो पनि भिरेको वाला हो, कुन चाहिँ हो, कुन चाहिँ हो?
दोस्रो स्वर्गमै हराइन्छ।
दोस्रो स्वर्गमै हराइन्छ। अनि लज्जा म त कुहिरोभित्रको काग जस्तै हुन्छ प्रियजनहरू। त्यसकारण यो म ख्याल गर्ने कुरा होइन, यो परमेश्वरको चरित्रमा हामी एकदम कन्फर्म हुनुपर्छ है, परमेश्वरको वचनद्वारा नै कन्फर्म हुनुपर्छ। त्यसैले गर्दा उहाँ उही हुनुहुन्छ। त्यसैले गर्दा हामीले उहाँलाई चिन्नलाई एकदमै सजिलो हुन्छ प्रियजनहरू, एकदमै सजिलो। त्यस्तै गरी हामी हेर्छौँ कि धैर्य, सहिष्णुता र कृपा जस्ता उहाँका आफ्नै गुणहरूतिर इङ्गित गर्दै परमेश्वर भन्नुहुन्छ, म परमप्रभु कहिल्यै परिवर्तित हुन्न। वाह, उहाँको धैर्य परिवर्तन हुँदैन, उहाँको सहिष्णुता परिवर्तन हुँदैन, उहाँको कृपा, माया, प्रेम परिवर्तन हुँदैन। जति तपाईँलाई अहिले प्रेम गर्नुभएको छ आफ्नै पुत्र दिएर, तपाईँ हामी पापिष्ट मानिसहरूलाई बचाउनको लागि आफै पुत्र बनेर आएर मारिनुभयो, गाडिनुभयो, आफ्नो शक्ति देखाएर जानुभयो। त अब के भयो त भन्दाखेरि उहाँ कहिल्यै परिवर्तन हुनुहुन्न प्रियजनहरू। प्रभु परमेश्वरले नै भन्नुभएको छ, धैर्य, सहिष्णुता, कृपा जस्ता उहाँका आफ्नै गुणहरू, त्यस्ता तिनवटा मात्रै भनेको होइन, सबै अहिले जति हामी परमेश्वरका गुणहरू पढ्दैछौँ, परमेश्वरका गुणहरू एकदम महत्त्वपूर्ण छ। त्यही भएर तपाईँले यो बाइबलमा पाउनुहुन्न, तर चाहिँ यहाँ सिस्टमेटिक थियोलोजीले सबै कुराहरू कलेक्सन गरेर तपाईँको हामीलाई सुविधाको लागि राखिदिएको छ। त्यही कुराहरू हामी हेर्दैछौँ। यी सबै गुणहरू, उहाँका चरित्रहरू जुन छन् प्रियजनहरू, ती सबै चरित्रहरू कहिल्यै परिवर्तन हुँदैन, म कहिल्यै परिवर्तन हुँदिनँ भनेर परमेश्वरले स्पष्ट रूपमा भन्नुभएको छ। यहाँ मलाकी 3:6 के भन्छ? यसैले हे याकुबका सन्तान हो, तिमीहरू नष्ट भएका छैनौ। त्यसैले परमेश्वरले भन्नुहुन्छ, म परिवर्तन हुन्न, मेरो वचन परिवर्तन हुँदैन, मेरो तपस्या, मेरो प्रतिज्ञा परिवर्तन हुँदैन। त्यसकारण म वचनले तिमीहरूलाई भन्छु, म प्रतिज्ञा गरेर भन्छु, तिमीहरू के भएका छैनौ? नष्ट भएका छैनौ। तिमीहरूलाई मैले गरेको जुन प्रतिज्ञा छ, याकुब के भन्छ अब्राहमसँग गरेको जुन करार छ, त्यो करार अहिले पनि जीवित छ। म बिर्सिन्न, तिमीहरूलाई नष्ट हुन दिन्न, नष्ट भए भनी नठान, तिमीहरू नष्ट भएका छैनौ। परमेश्वरले स्पष्ट भन्नुहुन्छ आज तपाईँलाई र मलाई पनि, हे प्रिय मेरा छोराछोरी हो, तिमीहरू नष्ट भएका छैनौ, तर मतिर आऊ, मतिर तिमीहरूलाई नष्ट पार्न सक्ने शक्तिलाई म नष्ट पारिदिन्छु। हालेलुया। तपाईँलाई र मलाई नष्ट गर्ने शक्तिलाई परमेश्वरले नष्ट पारिदिनुहुन्छ। उहाँ परिवर्तन नहुने कोही विशेष तरिकाहरूतिर इङ्गित गर्नका लागि यहाँ परमेश्वर उहाँको अपरिवर्तनीयताको एउटा सामान्य वक्तव्य प्रयोग गर्नुभएको छ। भन्नुको मतलब के हो त? परमेश्वरले हामीलाई के गर्नुहुन्न त भन्दाखेरि कहिल्यै पनि नष्ट हुन दिनुहुन्न। उहाँ परिवर्तन नहुने कुराहरूको इङ्गित गर्नुहुन्छ, परिवर्तन हुन्न भन्नुहुन्छ, अपरिवर्तनीयताको सामान्य वक्तव्य प्रयोग गर्नुहुन्छ। कुनै सामान्य वक्तव्य? यही माथिको हेर्नुहोस् त, याकुब मलाकी 3:6 भन्दछ, साधारण कुरा भन्दछ, के भनेको छ र यसमा कहाँ छ र परिवर्तन हुन्न भन्ने कुराहरू? तर यो सामान्य कुराले ठुलो अर्थ लिइराखेको छ प्रियजनहरू। के भन्छ? तिमीहरू नष्ट भएका छैनौ। परमेश्वरले यो नष्ट गर्न सक्ने शक्तिलाई हकारेको भनेर पनि हामी बुझ्न सक्छौँ। याकुबका सन्तानलाई नष्ट हुने, नष्ट पार्ने कुनै अधिकार कसैलाई पनि दिएको छैन। हेर्नुहोस् त, अहिले इजरायल भनेको को? इजरायल भनेको याकुब त हो नि। इजरायल देश भनेको केबाट सुरु भएको? याकुबबाट हो। याकुब के हो त? इजरायल भनेको चाहिँ हो परमेश्वरको त्यहाँ बास भएको। इजरायल, एल भनेको के हो? परमेश्वर। इजरायल भनेको चाहिँ परमेश्वरको वासस्थान। प्रियजनहरू, इजरायल भन्ने बित्तिकै याकुबको नाम हो। याकुब भनेको चाहिँ के हो त? पटक पटक मैले भनेको छु, फेरि पनि सुन्नुहोस्। याकुबको अर्थ भनेको छली, नेगेटिभ अर्थ। जस्तो हाम्रो नेपालीमा पनि हुन्छ नि काले भने जस्तो। यो चाहिँ के भनेदेखि अनि याकुब भनेपछि तपाईँ राम्रो सुन्नुहुन्छ होला, होइन, यो राम्रो शब्द होइन, नराम्रो शब्द। उसको आमाले चाहिँ उसलाई याकुबे भनिदिनु भयो। याकुबे किन याकुबे? त छली। अर्को अर्थमा भन्छ कुर्कुच्चा समातेर तान्ने अर्काको, अथवा खुट्टा समातेर तान्ने, खुट्टा झुनमा झुन्निएर तल तान्ने, आफू उसको टाउकोमा बस्न खोज्ने। हेर्नुहोस् है, अर्थ चाहिँ कस्तो छ त? याकुबको के रहेछ नाम? आज सबै हामीहरू प्रियजनहरू याकुब हौ, याकुब। किनभने हामीले अर्काको के देख्न सक्दैनौँ? प्रगति देख्न सक्दैनौँ। याकुबलाई किन याकुब भनिएको त भन्दाखेरि याकुबको दाजुको नाम के हो? तपाईँहरूले त्यो सोच्नुहोस्, याकुबको दाजुको नाम के हो? सोचिसक्नुभयो होला, सायद एसाव होला नि, होइन? अनि अब याकुब दाजुभाइ जन्मिएको त के भने के भन्छ ट्विन्स अथवा जुम्ल्या। एसाब जन्मिन खोज्दैछ, बाहिर निस्किन खोज्दैछ, याकुबले भित्रबाट लडाइँ गर्दैछ, तँ कहाँ पहिला जाने, म जान्छु पहिला, आइज यता भनेर उसको खुट्टा कुर्कुच्चा समातेर भित्रै आमाको पेटभित्रै तानिरहेछ है उसले। कसले? याकुबले। आमालाई थाहा छ, त्यो बाउलाई पनि थाहा छैन, आमालाई थाहा भइसकेको छ यसले यो पहिला जन्मिनेवालालाई समातेर भित्र तान्दैछ, बाहिर निस्किनै दिएको छैन। अनि त्यसपछि आएर के भन्छ, उसको नाम एसाब हो, किनभने भुत्लै भुत्ला भएको छ ज्यानभरि। अनि याकुबको नाम चाहिँ यो त याकुब रहेछ हो भन्दाखेरि चाहिँ के रहेछ त भन्दा खुट्टा तान्नुवा पो रहेछ यो। आज हामी पनि कति मानिसहरूको खुट्टा तानेर बसेका छौँ कि। अब याकुबले त्यसरी खुट्टा तान्ने, जिन्दगीमा खुट्टा तान्दै बस्यो, तर पछि आएर खुट्टा पनि तान्ने पनि गर्ने, मयौँ भन्ने। त्यसपछि एकचोटिको घटनामा तपाईँलाई अब त्यो उत्पत्तिको पुस्तकको वचनहरूमा हेर्नुहोस्, पारीपट्टि सबै गइसकेका छन्, खोला पारी तरेर मानिसहरू, आफू वारी एक्लै छ। त्यही बेलामा हेर्छ अजङ्गको मान्छे आइपुग्यो झ्याप्प लाएर राति, मान्छेहरूलाई सबैलाई हेर्दा नदीको पारी पुर्याइसकेका छ, सबै गइसकेका छन्, आफू अब सबभन्दा पछि जाउँला भनेर झ्याप्प मान्छे आयो राति हुँदी, को आयो को आयो, तर उसले चिनिहाल्यो यो त परमेश्वरको स्वर्गदूत रहेछ भएर लडाइँ गर्न थाले, कुटाकुट गर्न थाले, कुस्ती गर्न थाले। गर्दा गर्दै के भयो त भन्दाखेरि उसले नि कुस्ती छोड्दैन, उसले नि कुस्ती छोड्दैन, बिहान भइसक्यो, याकोबले छोड्दै छोड्दैन, मर्लान्त भइसक्यो, अनि उसले हानिदियो।
अनि त्यसो उसले हानिदियो र के गरिदियो, खुट्टा भाँचिदियो अथवा के भन्छ यो कम्मरको हड्डी खुस्काइदियो। खुस्काएपछि अब बल निकाल्न पायो? पाएन। घुँडा टेक्यो टेकेन? टेक्यो। त्यसपछि आएर अब घुँडा टेक, घुँडा टेक भन्दाखेरि अब बल्ल घुँडा, अघि त घुँडा नटेकिकन पुरा लडाइँ गरिरहेको थियो त, परमेश्वरसँग लडाइँ गर्छु भन्ने परमेश्वरका स्वर्गदूतसँग अचम्म। अनि त्यसपछि परमेश्वरले घुँडा टेकाइदिनु भयो। घुँडा टेकाएपछि ऊ रुन थाल्यो, कराउन थाल्यो, तैपनि परमेश्वरलाई समाते च्यापेको च्यापै गर्छ, राल सिकान भइसक्यो, छोड्दैन, मलाई आशिष नदिए त म मरिगए छोड्दिनँ, उज्यालो भइसक्यो म तपाईँलाई छोड्दिनँ के भन्छ। खुट्टा चाहिँ भाँचिसक्यो, होइन कि खुस्किसक्यो हड्डी। अब घुँडा टेकेको छ, उभिन मिल्दैन, गाह्रो भइरहेछ, तैपनि रुँदै कराउँदै राल सिकान गर्दै समातेको छ, समातेको छ। अनि परमेश्वरले भन्यो, तेरो नाम के हो? याकुब हो हजुर। याकुब भनेको के हो? खुट्टा तान्ने मान्छे हो हजुर, म त खुट्टा तान्ने भनेको। ल तेरो खुट्टा सुट्टा तान्ने नाम होइन, आजदेखि तँलाई म एउटा आशिष दिन्छु, तेरो नाम आजदेखि इजरायल हो। इजरायल भनेको मतलब इजरायल भनेको परमेश्वरको बास, तँ चाहिँ अबदेखि परमेश्वरको वासस्थान हुनेछस्। कति कुराहरू प्रियजनहरू, हामी पनि याकुबको जीवन जिराखेका थियौँ। परमेश्वरले हामीलाई खुट्टा यहाँ गेडी खुस्काइदिनु भयो अनि हामी प्रभुको नाममा घुँडा टेक्ने भयौँ। जतिजनाले प्रभुको नाममा घुँडा टेक्छ उसलाई परमेश्वरले इजरायल बनाउनुहुन्छ अथवा त्यो मान्छेको भित्र आएर प्रभु बस्नुहुन्छ। हालेलुया। त्यस कारणले यहाँ याकुबको कुराहरू चाहिँ यति अर्थपूर्ण छ प्रियजनहरू हो। सायद तपाईँले यो कुराहरू पहिल्यै सुनिसक्नु भएको पनि होला, अझै पनि तपाईँ यहाँबाट अझै गहिरिएर पनि हामी जान सक्छौँ, तर अब यसमा अब यति नै राखौँ गहिरिनलाई। तर भन्न खोजेको कुरा के त भन्दाखेरि परमेश्वरले एउटा सानो साधारण कुरा भन्नुभएको छ, तर चाहिँ भनेको कुरा चाहिँ के छ त भन्दाखेरि तिमी अबदेखि इजरायल हुनेछौ, याकुबका सन्तान कहिल्यै नष्ट हुने छैन, किनभने मैले के गरेको छु त भन्दाखेरि करारै गरिसकेको छु। परमेश्वर किनभने कहिले पनि चेन्ज हुनुहुन्न प्रियजनहरू। फेरि पनि भनिएको छ अर्को पदमा, याकुब उनका पाठकहरूलाई यो स्मरण गराउँछन्। यो याकुब चाहिँ अर्कै हो नि, फेरि यो याकुब चाहिँ याकुबको पत्र लेख्ने याकुबको कुरा गरेको। याकुब उनका पाठकहरूलाई स्मरण गराउँछन् कि सबै असल वरदानहरू अन्ततः परमेश्वरबाट आउँछन्, जुन परमेश्वरमा बलिदान बदलिरहने छाया जस्तो कुनै हेरफेर हुँदैन भनेर याकुबको 1:17 भन्छ। याकुब 1:17 के भन्दैछ रहेछ त भन्दाखेरि सबै किसिमका वरदानहरू चाहिँ केबाट आउँछन्? परमेश्वरबाट आउँछन्। केबाट आउँछन्? परमेश्वरबाट आउँछन्। परमेश्वरबाटै आउँछन्। तपाईँका वरदानहरू के के छन्? जस्तो तपाईँका कतिजनाका टिचिङका वरदान होला, कसैका प्रिचिङका वरदान होला, कसैका हिलिङका वरदान होलान्, कसैका चाहिँ इभान्जलिजमका वरदान होलान्, कसैका यी मध्ये सबै होलान्। तर याद गर्नुहोस्, परमेश्वरका सबै वरदान एकजना मान्छेसँग हुँदैन, थुप्रै वरदानहरू छन्। त यी वरदानहरू कहाँबाट आए त? बदलिरहने छाया जस्तो बहुरूपियाबाट होइन, कहिल्यै पनि नबदलिने परमेश्वरबाट तपाईँलाई आएको वरदान त्यो कहिल्यै पनि नबदलिने परमेश्वरबाट आएको हुन्छ। अब तपाईँले के विचार गर्नु पर्यो त? ममा आएको वरदान त परमेश्वर जो कहिल्यै नबदलिने परमेश्वरबाट आएको रहेछ, अब यो कहिल्यै बदलिने छैन। तपाईँले यदि परमेश्वरले तपाईँलाई सुसमाचारको वरदान दिनुभएको छ भने तपाईँले नाच्ने गाउनेतिर धेरै ध्यान नदिनुहोस्, तर परमेश्वर तपाईँ नाच्ने गाउने पनि दिनुभएको छ भने दिनुहोस्, तर चाहिँ परमेश्वरले तपाईँलाई जुन वरदान दिनुभएको छ त्यो वरदानलाई तपाईँ एकदमै स्वीकार गर्नुहोस्, आशिष पाएँ भनेर तपाईँ विश्वास गर्नुहोस् परमेश्वरबाट, त्यसैलाई प्रयोग गर्नुहोस्, त्यसैबाट परमेश्वर खुसी हुनुहुनेछ प्रियजनहरू। त्यसैले गर्दा परमेश्वरबाट आउने के रहेछ? वरदानहरू पनि सबै परमेश्वरबाट आउँछ प्रियजनहरू। याकुबको तर्क यो हो कि असल वरदानहरू जहिले पनि परमेश्वरबाट आएका हुनाले हामी यस कुराबारे आत्मविश्वासी बन्न सक्छौँ कि भविष्यमा उहाँबाट केवल असल वरदानहरू मात्र आउनेछन्, किनभने उहाँको गुण थोरै मात्रामा पनि परिवर्तन हुँदैन। प्रियजनहरू, कति राम्रो शब्द यहाँ यो प्याराग्राफ छ प्रियजनहरू। तपाईँले यसलाई एकदमै भोलि कपी गरेर फेसबुकमा पनि हालिदिनुहोस्।
तपाईँको वाल छ कि छैन? तपाईँले खै यहाँ पढेको यस्ता राम्रो राम्रो शब्दहरू मैले सेयर गरिरहेको छु, तपाईँले आफ्नो यो वालमा हाल्नु पर्यो नि त। अब यो हेर्नुहोस् त, याकुबको तर्क यो हो कि त्यहाँसम्म लेख्नु पर्दैन, असलबाट लेख्नुहोस्। असल वरदानहरू जहिले पनि परमेश्वरबाट आएका हुनाले हामी यस कुराबारे आत्मविश्वासी बन्न सक्छौँ, आत्मविश्वासी बन्न सक्छौँ, किनभने यी परमेश्वरबाट नै आएका हुन्, आज मात्रै होइन, सधैँ। असल वरदान जति, असल वरदान जति है, खराब होइन, असल वरदान जति सम्पूर्ण कुराहरू परमेश्वरबाटै आएको हुनाले हामी यी कुराहरूमा आत्मविश्वासी वाओ भन्न सक्छौँ। सक्छौँ, सक्दैनौँ? सक्छौँ नि। किन त भविष्यमा उहाँबाट केवल असल वरदानहरू मात्र आउँछन् भन्ने कुरो जानेर प्रियजनहरू, तपाईँमा हामीमा आउने जति पनि असल वरदानहरू छन् ती सबै असल वरदानहरू उहाँबाट मात्रै आउँछन् भन्ने कुरो जाने भने तपाईँकामा आएको खराब वरदान चाहिँ परमेश्वरबाट होइन भन्ने कुरो जान्नु पर्यो। तपाईँले खराब वरदान भनेको के हो? खराब बानी, खराब बेहोरा, खराब चरित्र चाहिँ परमेश्वरबाट आएको होइन भन्ने जान्नु पर्यो। किन? किनभने सबै असल वरदान चाहिँ परमेश्वरबाट आउँछ। त्यसैले वो किन त यसरी परमेश्वरबाट असलै मात्रै आउँछ किन त भन्दा परमेश्वर असल गर्छु भनेको छ, प्रतिज्ञा गर्छु भनेको छ। मानव जातिलाई के भन्छ, करार गरी गरिकन तिमीहरूलाई म असल गर्छु, म करारबाट म दायाँ बायाँ हुन्न भनेको छ। आफ्नो गरेको करारबाट उहाँ कहिल्यै पनि परिवर्तित हुनुहुन्न। त्यसैले गर्दाखेरि परमेश्वरले दिने जति पनि वरदानहरू छन् ती सबै वरदानहरू असल छन् र ती असल वरदानहरू परमेश्वरबाट आएका हुन्। परमेश्वरबाट आएको असल वरदानको कारणले गर्दा हामी भविष्यसम्मको लागि हामी के हुन सक्छौँ? एकदमै खुसी आनन्दित हुन सक्छौँ। त परमेश्वर कहिले चेन्ज भएर मलाई दिएको वरदान परिवर्तन गर्छ कि भन्ने कुरामा हामीले शङ्का गर्नु पर्दैन। किन शङ्का गर्नु पर्दैन त भन्दा उहाँ एक थोपो पनि परिवर्तन हुने परमेश्वर होइन। त्यसैले गर्दा प्रियजनहरू, माथि दिएको परिभाषाले यो टिकेर किटेर भन्छ कि परमेश्वर अपरिवर्तनशील हुनुहुन्छ। आमेन। परमेश्वर के हुनुहुन्छ? अपरिवर्तनशील हुनुहुन्छ। हामीले कल्पना गर्न सके झैँ रूपमा होइन, तर धर्मशास्त्र स्वयंले पुष्टि गर्ने तरिकाहरूमा परमेश्वर कति अपरिवर्तनशील हुनुहुन्छ त? अब हामीले हेरौँ न, कति अपरिवर्तनशील हुनुहुन्छ। कल्पना गर्नुहोस्, परमेश्वर कति परिवर्तनशील हुनुहुन्छ, कति अपरिवर्तनशील हुनुहुन्छ त? परमेश्वर अपरिवर्तनशील त हुनुहुन्छ, तर कति? हामी कल्पना गरौँ न, कति चाहिँ होला त परमेश्वर अपरिवर्तन, परमेश्वर परिवर्तनै नहुने चाहिँ कति, कहिलेसम्म, कहिलेसम्म, कहिलेसम्म हामी कल्पनै गर्न सक्दैनौँ। तर कुन तरिकामा चाहिँ परमेश्वरको वचनले भन्ने तरिकामा चाहिँ हामीले बुझ्नुपर्छ कि परमेश्वर कहिल्यै परिवर्तन हुनुहुन्न। कुन तरिकामा त बाइबलले भन्छ त? अघि भजन सङ्ग्रहले भन्दै थियो, के भन्दै थियो त भन्दाखेरि प्रभु तपाईँले बनाएका तपाईँका सृष्टिहरू स्वर्ग, पृथ्वी, समुद्र, सारा ग्यालेक्सी सबै नष्ट भएर जालान्, स्वर्ग पनि नष्ट भएर जाला, तर तपाईँ चाहिँ कहिले पनि नष्ट हुनुहुने छैन। भन्नुको मतलब के हो? उहाँको कहिले पनि अन्त्य छैन प्रियजन। त्यसमा ढुक्क हामी हुनुपर्छ। कोही छिटो मरे, छिटो हामी स्वर्गमा जाउँ, परमेश्वर त्यही भेटिन्छ। पछि त्यसको 10 वर्षपछि हामी जाउँ, त्यही परमेश्वर भेट्छ। त्यस्तै गरिकन हामी चाहिँ के भनेदेखि 50-100 वर्षपछि जाउँ, त्यही परमेश्वर भेट्छ। 1000 वर्षपछि जाउँ, त्यही परमेश्वर भेट्छ। त्यसकारण अहिले हामीले बाइबलबाट, परमेश्वरको वचनबाट उहाँ कस्तो हुनुहुन्छ, उहाँको चरित्र के छ भन्ने कुराहरू हामीले बुझ्न एकदमै आवश्यक छ। यो माथि उद्धृत गरिएका लेखिएका जुन धर्मशास्त्रका खण्डहरू छन् नि, ती परमेश्वर स्वयंको अस्तित्व वा उहाँको स्वभावका केही गुणहरूलाई औँल्याएका हुन्। अथवा ती अहिले हामीले हेरेका माथिका पदहरूले तपाईहरूलाई यो बताउँदछ कि परमेश्वरमा अस्तित्व छ, परमेश्वरका स्वभावहरू कस्ता छन् भन्ने बारेमा केही स्वभावको कुराहरू यहाँनिर स्पष्ट गरिएको छ। यीबाट हामी यो निष्कर्ष निकाल्न सक्छौँ कि परमेश्वर अपरिवर्तनशील हुन्छ। फेरि पनि है त, यी कुराहरूबाट के हामी निष्कर्ष निकाल्न सक्छौँ त भन्दा परमेश्वर अपरिवर्तनशील हुनुहुन्छ। कमसे कम उहाँको अस्तित्व र उहाँका सिद्धान्तहरू अर्थात् उहाँका गुणहरू, उहाँको स्वभावका विविध पक्षहरूको सम्बन्धमा हेर्दा उहाँको सिद्धान्त पनि अपरिवर्तनशील छ, उहाँको के भन्छ प्रतिज्ञा पनि अपरिवर्तनशील छ, उहाँको अस्तित्व पनि अपरिवर्तनशील छ, उहाँको फोटो भनौँ न, उहाँ कस्तो इमेजको कस्तो खालको हुनुहुन्छ, मान्छे जस्तो हुनुहुन्छ, त्यो पनि अपरिवर्तनशील नै छ। प्रियजनहरू, एकदमै सम्पूर्ण कुराहरू अपरिवर्तनशील छ, उहाँका गुणहरू सबै अपरिवर्तनशील छ, कहिल्यै परिवर्तन हुँदैन। प्रियजनहरू, महान डच धर्मशास्त्री हर्मन बेविङ्क भन्ने एकजनाले भन्छन्, टिप्पणी गर्छन् कि परमेश्वर उहाँको अस्तित्वमा अपरिवर्तनशील हुनुहुन्छ भन्ने तथ्य सृष्टिकर्ता सृष्टि माझको भिन्नतालाई कायम गर्नको लागि अनि परमेश्वरलाई हाम्रो उपासनाको लागि चरम महत्त्वको कुरा हो। भन्नुको मतलब के हो भने यी थियोलोजनले के भन्छ, धर्मशास्त्री हर्मन बेविङ्क भन्ने मान्छेले भनेका के छन् त भन्दा परमेश्वरको अपरिवर्तनशीलता चाहिँ के त भन्दाखेरि सृष्टिकर्ता र सृष्टिको बीचको भिन्नता देखाउनको लागि पनि महत्त्वपूर्ण हुन्छ। सृष्टिकर्ता र सृष्टिको भिन्नता के छ? सृष्टिकर्ता भनेको मतलब सृष्टि गर्ने, सृष्टि भनेको बनिएको चिज को भिन्नता के छ त भन्दा सृष्टि गरिएको कुराहरू नाशवान छ, सृष्टिकर्ता नाशवान कहिले पनि हुँदैन। यदि सृष्टिकर्ता पनि नाशवान हुन्थ्यो भने उक्त सृष्टि नै हुन्थ्यो नि, सृष्टिकर्ता त हुने थिएन नि। यदि मैले कुनै एउटा नयाँ खालको घडी बनाएँ भनेदेखि त्यो त मेरो सृष्टि हो, म सृष्टिकर्ता भएँ। अब घडी त नाश हुन्छ भोलि पानीमा अथवा कहीँ गाडीले कुल्चियो भने त नाश हुन्छ के अरे। उसो भए त म सृष्टिकर्ता हो नि त घडीको, म चाहिँ नाश हुन्न त, म पनि हुन्छु। यसको मतलब के हो भनेदेखि म पनि सृष्टि हो। तर सृष्टिकर्ता चाहिँ त्यो व्यक्ति हो जसको कहिले नाश हुँदैन, जसको कहिले परिवर्तन हुँदैन। यो चाहिँ को एउटै मात्रै छ सृष्टिकर्ता प्रियजनहरू। त्यसैले कसैले किताब लेखेर सृष्टिकर्ता भए भन्छ। जस्तो तपाईँको अहिले म किताबहरू लेख्ने काममा धमाधम छु, अहिले लगभग 1000 2000 पाना जति त लेखिसक्यो होला, अझ त्योभन्दा पनि बढी लेखिसक्यो होला। जति कुरा तपाईँको माझमा मैले बोलेको छु यी सबै कुरा लेखेको छ, लिखितमा छ, आउटलाइनमा छ, र तीमध्ये बाहेक अरू कुराहरू पनि छ थुप्रै। अनि अब यी सबै कुराहरू के हो त? मैले सृष्टि गरे होइन त लेखेको कुराहरू हो नि त, त्यहाँ धेरै कुराहरू मेरो छ नि त त्यहाँ। अब म सृष्टिकर्ता भएँ त? होइन, म सृष्टिकर्ता होइन, म त के हो त भन्दाखेरि एउटा सृष्टि नै हो प्रियजनहरू। म सृष्टिकर्ता हुँ भनेर मान्छेले ठुलो बनाउँछन् आफूलाई। सृष्टिकर्ता त जम्मा जम्मी एउटै मात्रै हुनुहुन्छ, उहाँ परमेश्वर हुनुहुन्छ। त्यसै कारणले गर्दा सृष्टिकर्ता र सृष्टिको माझको भिन्नता हामीले बुझ्नुपर्छ। मैले केही सृष्टि गर्न सक्दिनँ किनभने म पनि सृष्टि हुँ, कसैले मलाई सृष्टि गरेको छ प्रियजनहरू, त्यो हामीले मानिलिनु पर्दछ। परमेश्वरको अपरिवर्त्यता सम्बन्धी धर्म सिद्धान्त धर्मको निम्ति सर्वोच्च महत्त्वको कुरा हो। परमेश्वर अपरिवर्तनशील हुनुहुन्छ भनेर हामी जो भन्दैछौँ नि, त्यो चाहिँ हामीहरूको सिद्धान्त, हामीहरूको धर्म, हामी इसाई भएको कारणले हाम्रो जीवनमा त्यो एकदमै महत्त्वपूर्ण कुरा छ। परमेश्वर के कहिले परिवर्तन हुन्न। मानव जातिकै लागि, इसाईलाई मात्रै होइन, मानव जातिकै लागि यो एकदम ठुलो सन्देश हो प्रियजनहरू। त्यसैले अस्तित्व र अस्तित्वमा आइरहेको बिइङ एन्ड बिकमिङ भन्ने कुराहरू भएछ, यसको बीचमा भिन्नताले सृष्टिकर्ता र सृष्टिका बीचमा भिन्नता छुट्याउँदछ। हरेक प्राणी लगातार अस्तित्वमा आइरहेको हुन्छ। यहाँनिर भनिएको छ बिइङ एन्ड बिकमिङ। बिइङ भनेको के हो? अस्तित्व, र बिकमिङ भनेको अस्तित्वमा आइरहेको। बिइङ भनेको हाम्रो परमेश्वर बिइङ, बिकमिङ भनेको सृष्टि। त्यस कारणले गर्दाखेरि हामी बिइङ होइन, ह्युमन बिइङ भन्छौँ नि, तर हामी ह्युमन बिकमिङ हो खासमा भन्ने भने मान्छे भएका, मान्छे भएका, मान्छे हुँदै आएका। तर परमेश्वर चाहिँ बिइङ, उहाँ चाहिँ अस्तित्वमा हुनुहुन्छ। मान्छेलाई चाहिँ अस्तित्वमा ल्याइएको छ, आएको छ, बिकमिङ भएको छ। यसको मतलब के त भन्दाखेरि परमेश्वर मात्रै, परमेश्वरको मात्रै स्थायी अस्तित्व छ, मानव जाति अथवा चराचरी सबै किसिमका जति सृष्टिहरू छन् कसैको पनि के छैन, स्थायी अस्तित्व छैन प्रियजनहरू। त्यसैले तिनीहरू किन सृष्टिकर्ताबाट बनाइएर यिनीहरू अस्तित्वमा आइरहेका छन् प्रियजनहरू। आइरहेका छन् भनेको तपाईँ बुवा हुनुहुन्छ, तपाईँ बित्नुहुन्छ, तपाईँको छोरो आएको छ, जो नाति आएको छ, आइरहन्छ यिनीहरू। तर एक दिन स्टप भइसकेपछि त्यो स्टप हुन्छ। तर अस्तित्वमा आएको बिइङ यानि कि परमेश्वर, उहाँ अस्तित्वको परमेश्वर, उहाँ अपरिवर्तनशील परमेश्वर चाहिँ कहिले पनि परिवर्तन हुनुहुन्न प्रियजन, जस्ताको तस्तै हुन्छ। त्यसैले गर्दा अन्त्यमा तपाईहरुलाई म यो कुरा बताउन चाहन्छु कि यो परिवर्तनीय के छ त भन्दा निरन्तर प्रयत्न गरिरहने यसले विश्रान्ति र सन्तुष्टि खोज्छ। अनि यो विश्रान्ति परमेश्वर केवल उहाँमा मात्र पाउँछ, किनभने उहाँ मात्र विशुद्ध अस्तित्व हुनुहुन्छ, अस्तित्वमा आइरहेको हुनुहुन्न। यसर्थ धर्मशास्त्रमा परमेश्वरलाई प्राय नै चट्टान भनिन्छ। प्रियजनहरू, यहाँनिर हामीले अलिकति तपाईलाई भन्न खोजेको कुरा के हो भने अस्तित्व र अस्तित्वमा आइरहेको, अस्तित्व भनेको एकचोटि देखिएपछि त्यो कहिले नाश नहुने, अस्तित्वमा आइरहेको भनेको मतलब परिवर्तन हुँदै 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 चेन्ज हुँदै आएको। हामी हेरौँ कि आजभन्दा 100 वर्ष अगाडिको हाम्रो परिवेश कस्तो थियो, कुन ठाउँमा बसेका थियौँ, कुन ठाउँमा जन्मेका थियौँ, कहाँ अहिले आइपुग्यौँ, कहाँ भयौँ, कहाँ पुग्यौँ, के भयो, कति चेन्ज भयो, संसारमा कति परिवर्तन भयो, यी अस्तित्वमा आइरहेका चिजहरू हुन्। पहिला जमानामा मोबाइल थिएन, अस्तित्वै थिएन, अस्तित्वमा आयो, आइरह्यो। त परमेश्वर बिइङ हुनुहुन्थ्यो, पहिला परमेश्वर हुनुहुन्थ्यो, भइरहनु भएको छ, आइरहनु परेको छैन, उहाँ त्यही नै हुनुहुन्छ। पहिला जमाना के थियो भनेदेखि यो प्लेनहरू थिएन, अनि अस्तित्वमा एकजनाले पायो, बनायो, त्यसपछि त्यो चेन्ज हुँदै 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 अहिले आइरह्यो, अस्तित्वमा आइरह्यो, परिवर्तनशील हुँदै, परिवर्तन हुँदै। तपाईँले हेर्नुहुन्छ भने पहिला जमानाका प्लेनहरू कस्ता थिए, टाउके पाउके, अहिले कस्ता सिलिक्क चिलिक्क परेका छन्, तपाईँले सबै हेर्न सक्नुहुन्छ। अस्तित्वमा आइरह्यो, परिवर्तनशील, परिवर्तन हुँदै। हामी पहिला चाहिँ के भनेदेखि छालाको चाहिँ के भनेदेखि लोकल छालाको जुत्ता लगाउँथ्यौँ, अनि त्यसपछि दौरा सुरुवाल लगाउँथ्यौँ, अनि यस्तो लगाउँथ्यौँ, कस्तो कपडा लगाउँथ्यौँ। अहिले चाहिँ हामी सुटेड बुटेड अलिकति के भने बाहिरै विदेशको चिलिक्क परेको जुत्ता अर्कै खालको, अनि चट्ट भएर हिँड्न थाल्यौँ। पहिला हामी पैदलै हिँड्थ्यौँ। पहिला चाहिँ के भने हाम्रो घरमा विभिन्न प्रकारका संस्कृति चालचलनहरू ती सबै हटाइसकेको छ। अहिले चाहिँ के भयो त भन्दाखेरि परिवर्तन हुँदै आयो। हिन्दूहरूकोमा पनि के भनेदेखि पहिला सुरुमा चाहिँ मान्छे मरिसकेपछि के भने 3 महिनासम्म चाहिँ क्रिया बस्ने चलन थियो, नसकेर त्यसलाई घटाउँदै 53 3 महिना 53 दिन, 53 दिनबाट 33 दिन, 33 दिनबाट अनि 13 दिनमा झरेको कुरा यसरी परिवर्तन हुँदै हुँदै आइरह्यो। चाहे जोसुकै धर्म मानोस्, चाहे इसाई मानोस्, चाहे हिन्दू मानोस्, चाहे मुस्लिम, चाहे बुद्धिस्ट, जोसुकै मानोस् प्रियजनहरू हो, उसले आफ्नो लाइफ स्टाइल परिवर्तन गर्दै गर्दै आइरहेको छ। संसार पनि त्यस्तै अस्तित्वमा परिवर्तन हुँदै हुँदै आइरहेको छ। तर एउटा कुरा कहिले परिवर्तन हुँदैन, त्यो हो अस्तित्वमा आएको कुरा, त्यो हो परमेश्वर, त्यसलाई भन्छ हामी बिइङ। त्यसले गर्दा प्रियजनहरू, यो परिवर्तनीय के छ त भन्दा मानिस जाति छ परिवर्तनीय, जो अपरिवर्तनमा जस्तो एउटा रुख छ, त्यो रुख कहिल्यै पनि ढलेको छैन भने 10 वर्ष अगाडि पनि म त्यही रुखको मुनि बसेर शीतल छायामा भन्दै पढ्दै थिएँ, मतलब बसेको थिएँ शीतल छायामा। पछि 10-20 वर्ष 40 वर्ष जाँदाखेरि पनि त्यही नै रहेछ। हामी चाहिँ पोहोर साल सङ्खुवासभा गएका थियौँ। म जन्मेको ठाउँमा म जन्मेको घर पारिपट्टिको के भनेदेखि रुखहरू, हामी त्यहाँ गाईहरू चराउने ठाउँहरू त्यो बेलामा थियो। 40-50 वर्षपछि जाँदाखेरि ती त जस्ताको तस्तै छन् प्रियजनहरू, जस्ता तस्तै छ त्यो रुख, जस्ताको तस्तै छ। यसको मतलब के हो त भन्दा परमेश्वर हो त्यस्तै गरी अपरिवर्तनशील हुनुहुन्छ। हामी चाहिँ के त पहिला त्यो रुखको मुनि बस्ने म एउटा चाहिँ के भने, सिँगान पुस्ने, नाकको सिँगान पुस्दै लट्ठी टेक्दै गाईबस्तु हेर्दै बस्ने, अनि के भन्छ खुट्टामा चप्पल पनि नलाएको क्यात्रा क्यात्रा परेको मान्छे अहिले परिवर्तन भयो। म परिवर्तनशील छु, तर त्यो रुख परिवर्तन भएको छैन, जिउका त्यो छ, जहाँको तहीँ छ। अब तपाईँले यसलाई परमेश्वरसँग हेर्नुहोस्, त के साँच्चै नै त्यो रुख परिवर्तनशील छैन त? छ, त्यो त परिवर्तनशीलै हो, तर हाम्रो लागि चाहिँ यो 50 वर्षकोमा परिवर्तन भएन भनेको। तर परमेश्वर चाहिँ रियल अपरिवर्तनशील हुनुहुन्छ। जसरी म अपरिवर्तनशील र बलियो रुख मुनि छायामा बस्थेँ, शीतल ताप्थेँ, अनि पोहोर साल पनि शीतल ताप्ने ठाउँ त्यहीँ थियो भने हाम्रो परमेश्वर त कहिल्यै परिवर्तन हुनुहुन्न। त्यसकारण उहाँ विश्राम गर्ने ठाउँ छ। विश्रान्ति, अन्त्यमा विश्रान्ति गर्ने, विश्रामको पनि अन्त्यमा विश्राम गर्ने ठाउँ त्यही छ जो परिवर्तन कहिल्यै हुँदैन, जो जहाँ चाहिँ सन्तुष्टि पाउँछ, जो परिवर्तन कहिल्यै हुँदैन। तपाईँ 10 वर्ष अगाडि घर जाँदाखेरि चाहिँ, पहाडको घर जाँदाखेरि चाहिँ जुन चौतारामा बस्ने गर्नुहुन्थ्यो, त्यो चौतारो 10 वर्षपछि चाहिँ भत्किएर पहिराले लगेको रहेछ भने त्यहाँ तपाईँ बस्न पाउनुहुन्छ, पहिलाको चौतारामा पाउनुहुन्न, किनभने त्यो त परिवर्तित त के भने अस्तित्वमा छैन अहिले। तर त्यस्तो चिज जो छ परिवर्तनै हुँदैन, त्यो चिजमा हामी विश्राम पाउँछौँ, सन्तुष्टि पाउँछौँ, आनन्द पाउँछौँ। त्यो केवल परमेश्वर हुनुहुन्छ। त्यसैले हामीले भन्छौँ परमेश्वरलाई चट्टानै भन्छौँ नि हामी, चट्टान। त्यसकारण हाम्रो परमेश्वर के हुनुहुन्छ? चट्टान हुनुहुन्छ। यस्तो हाम्रो परमेश्वर चट्टान रूपी हाम्रो परमेश्वर हुनुहुन्छ, कहिले परिवर्तन नहुने। उहाँलाई हामी धन्यवाद दिनेछौँ। प्रियजनहरू, त्यसैले गर्दा आज उहाँलाई हामी धन्यवाद दिनेछौँ कि आजको वचनबाट तपाईँ हामीलाई परमेश्वरले सिकाउनु भएको छ। अचम्म अचम्मको महसुस तपाईँले गर्नुभएको हुनसक्छ। प्रियजनहरू हो, हामी साँच्चै नै क्रिस्चियन मात्रै होइन, तर परमेश्वरको अपरिवर्तनशील, अपरिवर्तनीय चरित्र अनुसारलाई, चरित्रमा हामी समर्पित भएर हामी त्यो महसुस गरौँ, आनन्दताको महसुस गर्न सक्दछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महिमाको राजा हुनुहुन्छ, तपाईँ जीवित परमेश्वर हुनुहुन्छ। तपाईँ परमेश्वरको चरणमा हामी आउँदछौँ। वास्तवमा हामी आएका होइनौँ, तपाईँ परमेश्वरले नै हामीलाई डोर्याएर ल्याउनु भएको छ। प्रभु, तपाईँ परमेश्वरले यतिका आफ्ना छोराछोरीहरूलाई ल्याउनु भएको छ। प्रभु, तपाईँ परमेश्वरलाई हामी धन्यवाद नदिए कसलाई दिनौँ? तपाईँ परमेश्वरले आज हामी धेरैलाई आशिष दिनुभएको छ। प्रभु, आज हामी तपाईँलाई चिन्दैनौँ, किनभने तपाईँ परमेश्वरको चरित्र हामी जान्दैनौँ। जति तपाईँ परमेश्वरको चरित्र हामी जान्दैनौँ, त्यति तपाईँ परमेश्वर हामी चिन्दैनौँ। जति तपाईँ परमेश्वरलाई हामी चिन्दैनौँ, त्यति तपाईँ परमेश्वरकोबाट हामी दूरमा हुँदछौँ, तपाईँले बोलेको पनि सुन्दैनौँ। जति तपाईँ परमेश्वरले बोलेको हामी सुन्दैनौँ, त्यति हामी क्रिस्चियनहरू धर्म परिवर्तन मात्रै हुन्छ, जीवन परिवर्तन हुँदैन प्रभु। त्यस कारणले परमेश्वर पिता, तपाईँका जति पनि चरित्रहरू छन्, सबै कुराहरू आफ्नो मनमा आत्मामा भरि पारेर राख्न सक्ने सबैलाई प्रभु समशक्ति खोलिदिनुहोस्। बिन्ती अनि प्रार्थना येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवारहरूसँग, तपाईँहरूको आफ्नो मण्डली परिवारसँग, त्यस्तै गरिकन तपाईँहरूको छिमेकीको परिवारहरूसँग, त्यस्तै गरिकन प्रभु का जनहरू जो बाढी पीडित हुनुहुन्छ, पहिरो पीडित हुनुहुन्छ उहाँहरूसँग, त्यस्तै गरिकन हस्पिटलमा ऐया ऐया भएर बसिरहनु भएको छ उहाँहरूसँग र हामीहरूसँग पनि सदा सदाको लागि रहिरहनु भएको। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भनेछौँ, आमेन। हुन्छ, सबैलाई जयमसिह। God bless you.